ल साथीभाइहरू, फाइनल्ली आजको हाम्रो यात्रा भनेको चाहिँ पाँचथरतिरको छ। पाँचथरको पनि दामी ठाउँ कहिले म पुगेको रहेन रहेछ। आज मैले यसो विचार गरेको त्यो ठाउँ पुगेको रहेन रहेछ। कहाँ रहेछ भ्लग लास्टसम्म हेर्नु होला है। मस्तसँगले ड्रोनहरू उडाएर त्यो ठाउँको राम्रो राम्रो भिडियोहरू हजुरहरूलाई देखाउने कोसिस गर्नेछु होइन। सो अनि म, सन्तोष सर अनि उहाँको छोरा, हामी तिनजनाको राइड हुनेवाला छ। भ्लग अन्तिमसम्म हेरिदिनु होला साथीभाइहरू। के खुकुरी नै चाहिन्छ भाइ?
होइन।
ए यो स्वाटै नि हो भाइ, मलाई हानुङ हानुङ लागिसक्यो यहाँ।
त्यसले होइन नि यो।
ल हामी यो भालुचोकबाट अब यताको बाटो जान्छौँ है साथीभाइहरू। यो बाटो यहाँ ग्राभेल भएको रहेछ थोरै। ओ my God, देखो न, कोरिडोरको बाटो। Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। रुमबाट भ्लग स्टार्ट भएको छ। आज फ्राइडे, पसलहरू सबै बन्द। सो अनि आजको प्लान त्यस्तो केही छैन, तर भ्लग लास्टसम्म हेर्नुहोला, इन्ट्रेस्टिङ हुन पनि सक्छ साथीभाइहरू। सो कता कताबाट हेर्दै हुनुहुन्छ हाम्रो भ्लगहरू कमेन्ट गर्न सक्नुहुनेछ। अनि आजको दिन पनि सुरुवात भइसकेको छ है। अनि अब चाहिँ म बाहिर जान आँटेको छु। मेरो बाइक र स्कुटरलाई हल्का मर्मत गर्नुपर्ने छ। सो सबैभन्दा पहिला स्कुटरलाई क्र्यास गार्ड लगाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि चट्टसँगले मेरो बाइकको पछाडिको फुटरेस अर्कै ड्युक के कुनको लगाएको छु, सो त्यो पनि चेन्ज गर्नुपर्नेछ। सो सुरुवात आजको त्योबाट हुन्छ भने आजको दिउँसोभरिको भ्लग हेर्दै रहनुहोला। ल बाहिर निस्केँ। यो फुटरेस चाहिँ धेरै पहिलाबाट यो फुटरेस युज गरिरहेको छु, यसलाई म चेन्ज गर्छु, यो खालको लाउनु पर्ने हुन्छ यसको यो हो। सो अनि धुको पनि छैन, पुरै धुलै धुलो भएको छ। अनि यसलाई चाहिँ क्र्यास गार्ड लाउनु पर्यो। यो चाहिँ सिक्नुपर्ने बाइक हो, ए स्कुटर हो। सो त्यसले गर्दाखेरि ओइ माकाडक यसले खुल्छ यार स्कुटर। ओके, यसलाई चाहिँ मैले अब लगेर नयाँ क्र्यास गार्ड लगाउने हो साथीभाइहरू। यसको नम्बर प्लेटहरू केही पनि आएको छैन अहिलेसम्म। सबैभन्दा पहिला यसलाई लान्छु, क्र्यास गार्ड लाउँछु भाइलाई, अनि यसको फुटरेस लाउँछु। ल फाइनल्ली यहाँनिर ल्याएँ। अब भाइले यहाँनिर मस्त लगाइदिन्छ यो क्र्यास गार्ड चाहिँ, यसको full body crash guard, full body माथि सबै हुन्छ होइन भाइ, सबै हुन्छ होइन। ल बब्बाल हालिदिउँ ल। अब यसको क्र्यास गार्ड हेरौँ, लाएपछिको रिजल्ट कस्तो आउँछ। प्रोटेक्ट चाहिँ राम्रो गर्छ, सेप दामी गर्छ। ल साथीहरू, अब चट्ट फुटरेस राज भाइले यहाँनिर लगाइदिन आँटेको छ। उसले चाहिँ खतरा बनाउँछ कि मेरो बाइक चाहिँ। अनि यही हो जस्तो छ, ए ट्याक्कै कहिले मिल्यो कहिले मिल्यो नि हो।
यही हो।
यो फाल्टो फाल्टै पो आउँदो रहेछ होइन। 2 वर्ष होल्ड गरेपछि यो आएको होला हौ, 2 वर्षै भयो होला हौ यो नभएको।
अलिक चिसोले कामै गरेन क्या। मैले तपाईँलाई भनेको नि बिस्तारै जान्छ त, राम्रो जान्छ पहिला भन्दा।
ल साथीहरू होइन, फाइनल्ली घाम तापिरहेको छौँ हामी। यहाँ टोलीहरू छ, बाइक बन्दैछ, एक्सिलेटर ए क्लच तार फेर्नुपर्ने होइन, क्लच तार फेर्दैछ भाइले। अनि स्कुटरमा क्र्यास गार्ड नलाउने भएर कन्फर्म गरिसक्यो। अलिकति त्यो मेरो चित्त बुझेन, त्यो नट लाउने ठाउँहरूमा चाहिँ पुरानो नट फालेर नयाँ नट अर्को नट लाउनु पर्ने रहेछ, त्यही भएर।
यहाँ हान्नु त क्लचको तार।
ए हो, ए गइसकेको रहेछ नि।
म यही माइकमा तपाईँ जत्तिकै बोल्छु त सर, कत्तिको आउँछ।
लु लु
यो चाहिँ म अलिक सानो बोल्ने भएर यो ट्राई हानेको मैले, कत्तिको आउँदो रहेछ भनेर मात्रै यो चाहिँ भएर काट्नु नि फेरि।
काट्दिनँ, ठुलो आयो, ठुलो ठुलो। यत्तिको बोल्नु हो भने त ठुलो हो नि, फुट्ने गरी आउँछ माइक।
मेरो माइक पो खत्तम हो कि क्या?
यत्तिको बोल्नु भयो भने त फुट्ने गरी आउँछ। ल साथीभाइहरू, आज शुक्रबार, नयाँ फोन मेरो। साथीहरू अब म अनबक्सिङ गर्दैछु, यो अनबक्सिङ गर्दैछु भनेर भन्दा कस्तो सुनिन्छ। खै आइफोन 15 लेखेको छैन त सर?
ए केमा हुन्छ यो?
पछाडि
ए यहाँ तल किधर छे?
हो त्यति।
ए यहाँ रहेछ, यहाँ रहेछ। ल आइफोन 15 गाइज फाइनली ऊ भाइको क्यापटोपी, रातो क्यापटोपी भाइको हो, बाउले गिफ्ट दिएको होला सायद, कि आफै किनेको भाइ?
आफै भनौँ न।
आफै। बाउको प्रतिक्रिया आएन नि। ल ल साथीभाइहरू, फाइनल्ली आजको हाम्रो यात्रा भनेको चाहिँ पाँचथरतिरको छ। पाँचथरको पनि दामी ठाउँ कहिले म पुगेको रहेन रहेछ, आज मैले यसो विचार गरेको त्यो ठाउँ पुगेको रहेन रहेछ। कहाँ रहेछ भ्लग लास्टसम्म हेर्नु होला है। मस्तसँगले ड्रोनहरू उडाएर त्यो ठाउँको राम्रो राम्रो भिडियोहरू हजुरहरूलाई देखाउने कोसिस गर्नेछु होइन। सो अनि म, सन्तोष सर अनि उहाँको छोरा, हामी तिनजनाको राइड हुनेवाला छ। भ्लग अन्तिमसम्म हेरिदिनु होला साथीभाइहरू। दियो दियो दियो, आम्मामामामा, हात कामिरहेछ भाइको यार।
ए म त काम गर्दै
भाइ यार के खुकुरी नै चाहिन्छ भाइ?
होइन
ए यो स्वाटै नि हो भाइ, मलाई हानुङ हानुङ लागिसक्यो यहाँ।
त्यसले होइन नि हौ। ल आइफोन 15 अनबक्सिङ,
आम्मामामामामा
अब यस्तो त नगरौँ न दुईजना।
आम्मामामा भाइ एक्साइटेड फेरि। आम्मामा भरे फेरि यसको पानी गइ भन्न नि सुभाषले।
होइन एक्सर्साइज भन्छ। ए कलर त लभली रहेछ।
Wow, oh my god, lovely.
बबाल colour, Lovely colour.
आम्मामा यसलाई के कुन कलर भन्छ?
ब्लू।
वाउ आम्मा, पछाडि पनि म त यो पो भने त दामी रहेछ यार।
Excited.
अब 16 थियो 15मा छ र के एक्साइटेड।
ल गाइस, भाइले अनबक्सिङ अन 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 अन
उता मोबाइल किन्ने हो, रिङ मलाई लाग्ने है,
ए यो पनि टाइप सी नै रहेछ, ठिकै
रिङ मलाई लाग्ने।
अन गर्यो भाइ। ओ my God, wow, एप्पलको लोगो। लु बधाई छ भाइलाई।
ए
आम्मामा भाइलाई बधाई छ,
बाउलाई त खुट्टा ढोग्ने।
बाबाले बाबाले
बाउलाई पनि
ए बाउसँग हात मिलाउँछ अनि सकिएको नि अब। ल आइफोन 15 अब टेम्पर हाल्ने डाइरेक्ट
ल आइफोन 15 पनि अनबक्सिङ भइसकेको छ। अब
चार्जै छैन
हल्लै गर्नु होला सर।
हाम्रो यात्रा हुनेवाला छ। भ्लग लास्टसम्म हेर्नु होला, के कस्तो आउँछ सबै भ्लगमा आउनेवाला छ है।
अहिले सोधेँ होला रे।
ल साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ। ताप्लेजुङ फुङलिङ बजारबाट पाँचथरसम्मको सन्तोष सर हिँडिसक्नु भएको छ। सो म चाहिँ पछाडि पछाडि, कहिले पनि म अगाडि हिँड्दिनँ नि त, दुई तिनजना हुँदा जहिले पनि म ब्याक साइडमा पछाडि। सो धेरै समयपछि म, धेरै समय त नभनौँ, एक हप्ता 10 दिन 2 हप्ता जस्तो भयो होला म बाहिर ननिक्लेको। आज बाहिर निस्किँदा मलाई छुट्टै मजा भइरहेछ साथीहरू। कस्तो हुँदो रहेछ भने हामी चाहिँ यो हिँडिराख्ने बानी भएपछि अनि विभिन्न ठाउँको भिडियोहरू हजुरमाझ ल्याउन खोजिरहँदाखेरि 1-2 हप्ता चाहिँ कतै गइएन भने यति उयो हुँदो रहेछ होइन, अड फिल हुँदो रहेछ। सो आज चाहिँ फाइनल्ली म पाँचथरतिर जाँदैछु। भ्लग लास्टसम्म हेर्नु होला, सबै भ्लगमा देखाउने कोसिस गर्छु, जति सक्दो छोटो भिडियो बनाउने कोसिस गर्छु। मेरो बाइकमा फुल पेट्रोल छ, टेन्सन छैन, हामी लाउँदैनौँ। सन्तोष सरले पनि फुल लगाउनु भएको रहेछ। Let's see guys है, भ्लग हेर्दै रहनु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। यो चाहिँ हाम्रो हेलिप्याड है गाइज, हेलिप्याड हो। सो जहिले पनि मेरो भ्लग सुरु हुन्छ हाम्रो हेलिप्याडबाट गाइज, देख्न सक्नुहुनेछ। हेलिप्याड चट्टसँगले यो गेट्सलाई चाहिँ कटेर जाने बित्तिकै हाम्रो ताप्लेजुङ बजार, फुङलिङ बजार सकिन्छ साथीहरू। अगाडि त के हो, यो त पानी बोक्ने पनि होइन, यो टोइलेट साफ गर्ने गाडी जस्तो छ, पुरै गनायो। मारो मारो मारो, मुझे मारो, मुझे बचाऊ, मुझे बचाऊ। जानु कि नजानु? जानु होला नि, मलाई टोइलेट गनाइरहेको छ, मैले हेरिसकेँ है गाइज। यस्तो नगर्नु होला तपाईँहरूले चाहिँ। मैले यहाँ तल हेरेर मैले यो ओभरट्याक गरेको हो, किन भन्दा गनायो क्या टोइलेट, कहाँ टोइलेट क्लिन गरेर क्लियर गरेर आउँदै गरेको रहेछ। अनि यस्तोमा त मरिन्छ नि, भमिटिङ पो हुन्छ त। ल हामी चाहिँ काबेली पुग्न लागेका छौँ। अनि हामी यहाँनिर थोरै विश्राम गर्नको लागि यहाँनिर बाइकलाई बिसाएर चट्टसँगले बसिरहेछौँ। यस्तो दामी घाम लागिरहेछ, यस्तो दामी चर्को के गर्मी लाग्छ। सो नयाँ थुलुङ चौतारा गाइस, यहाँनिर खरे रहेछ, यहाँ बसिरहेछौँ। सन्तोष सर बाउ छोरा चट्टसँगले, नयाँ मोबाइल, वाउ। सो भ्लग हेर्दै रहनु होला, केही समयपछि हामी पुगि नै हाल्छौँ गाइस। पाँचथर उहीँ पारी त हो। सो हामी चाहिँ खरे पुगिसक्यौँ अनि एकछिन विश्राम भएपछि चाहिँ हामी लाग्यौँ। अब हामी काबेली पुग्छौँ ट्याक्कसँगले, केही समयपछि पुगि नै हाल्छौँ।
अहिले चाहिँ सन्तोष सर एक्लै हुनुहुन्छ, हामी विक्रल भाइ र म छु दुईजना च्याट्टसँगले। यो काबेलीको बाटो कहिले बन्ने हो, बाफ्रे बाफ्रे बाफ्रे। हेरौँ त, यो बिग्रेको अहिले होइन, यो त अब त पिच गर्दा हुने हो नि त, चट्ट मिलाएर। सो अहिले यस्तो छ काबेली पुलकै छ्याक्कै अगाडि। यो उता पाँचथर साइडमा पनि अलिकति खराब छ, अनि ताप्लेजुङ साइडमा पनि खराब छ। पुरानो पुलको नाम निशाना छैन साथीभाइहरू, अहिले नाम निशाना त रहेछ यार, खम्बा रहेछ। म खोला एक साइड पारेको छ। सो यो चाहिँ काबेली। अब पाँचथर हामी प्रवेश गरिसक्यौँ। अगाडि के हो, एमाले र माओवादीको झन्डा लगाएर यो धरान जाने गाडी रहेछ। अब यो यस्तो धुलो खाएर हामी पछाडि किन बस्ने। ल फाइनल्ली पाँचथर भालुचोक फाइनल्ली हामी पुगिसक्यौँ। भालुचोक निकै राम्रो बजार लाग्छ मलाई यो भालुचोक। प्रत्येक मेरो भिडियोमा लगभग लगभग यता आउँदाखेरि यो भालुचोक बजारको भिडियो छ के। सो रमाइलो पाटो लाग्छ मलाई यो ठाउँ, चट्ट होइन, दामी लाग्छ। यस ट्याक्क अब भालुचोक बजार चाहिँ अब मात्रै आउँछ। हामी यहाँ मासतिरबाट कस्तो तरिकाले जानुपर्ने हुन्छ, रुगा पो लाग्छ कि क्या हो, नाखे नाखे पो बोलियो त। भालुचोक चारजना बोकिया छ त हौ साथीले। यही हो साथीभाइहरू, भालुचोक भन्छ यो ठाउँलाई। अब हामी यहाँबाट चट्टसँगले मोडिनु पर्ने हुन्छ। सन्तोष सरले यसो बिसाउने जुक्ति गर्दै हुनुहुन्छ। हजुर सर। ल हामी भालुचोक पुग्यौँ। यहाँनिर अनि चट्ट रेडबुल खाने सोचमा छौँ, खाँदैछौँ। दामी हुन्छ यो रेडबुल। Red Bull Santosh sir, विक्रमलाई चट्ट। अब यहाँबाट चाहिँ हामी नन स्टप पुग्छौँ। अब चाहिँ हामीलाई धुलोले मस्त हान्छ, यस्तो धुलोले हान्छ, खतमै बनाउँछ ज्यान। ल हामी यो भालुचोकबाट अब यताको बाटो जान्छौँ है साथीभाइहरू। यो बाटो यहाँ ग्राभेल भएको रहेछ थोरै। ओ my God, यस्तै ग्राभेल हुँदा त मजा हुन्थ्यो नि साथीभाइहरू। सो let's see guys, अब अफरोड त सुरु भइहाल्यो। यो फेरि कस्तो खालको ग्राभेल गरेको यार, अफरोड भन्दा डेन्जर ग्राभेल छ त। सो सन्तोष सर अगाडि हुनुहुन्छ, म छु पछाडि। अब यहाँनिर त उँभो र उँधो हिँड्दा पनि केही फरक चाहिँ पर्दैन। लाग्यो अफरोडिङ मस्त। आजको यात्रा हेरौँ कस्तो हुन्छ। यहाँसम्म रमाइलो भयो, अब यहाँदेखि उता अफरोडिङ हो, कस्तो हुन्छ हेरौँ। बाटो अफरोड हो, टोटल्ली अफरोड हो साथीहरू बाटो चाहिँ। अनि यस्तो छ, धुलो पनि उड्छ। सन्तोष सरलाई मैले अगाडि लगाएर म फलो गर्दैछु, किन भन्दा धुलो भनेको अफरोडमा उड्छ। धुलो उडेर हामी अब फुस्रै हुन्छ भन्ने कुरो मलाई राम्रोसँगले थाहा छ है, किन भन्दा अफरोड हो नि त, पिच होइन। सो बुझ्नुपर्ने हुन्छ साथीभाइहरू। तर छेउ र भित्ता कुद्दैछौँ, ठिक छ, अलिअलि धुलो भइहाल्छ। यो ठाउँ चाहिँ मलाई कस्तो दामी लाग्छ क्या, यो कस्तो डाँडामा छ क्या यो गाउँ है। यो गाउँको नाम म पढ्न चाहन्छु, अमरपुर डाँडा बजार रहेछ। ल साथीभाइहरू, अमरपुर डाँडा बजार रहेछ। यति दामी लाग्छ। यहाँ अस्थायी प्रहरी चौकी पनि रहेछ होइन। सो यहाँदेखि हामी ओह्रालो जानुपर्छ, उँभो गयो भने हिलिङहाङ योङहाङ दरबार पुग्छौँ हामी। सो हामी ओ my God, म गाँठे अलिक म पछाडि जानु पर्यो, किन भन्दा धुलोले गर्दाखेरि अलिक गाह्रो हुन्छ नि त। सो सन्तोष सरलाई अलिक अगाडि, म अलिक पछाडि, तर उँधो र उँभो हिँड्दा हुन्छ होला हौ साथीहरू होइन। ल यो हस्पिटल पनि राम्रो बन्दै रहेछ है, स्वास्थ्य चौकी। गाउँको हस्पिटलहरू पनि अलिक व्यवस्थित चाहिँ हुनैपर्छ।
सन्तोष सर धुलो राम्रै छ, गाह्रो छ हौ। हामी चाहिँ फाइनल्ली तमोर कोरिडोर हिँडेको मान्छे मिस्टेक बाटो आएर हामीले अलिकति लामो बाटो रुट हिँड्नुपर्ने भएको छ। सो माथि तिनवटा बाटो हुन्छ, बिचको बाटो चाहिँ हामी जानुपर्ने, हामी तलको बाटो चाहिँ आयौँ र यो यस्तो धेरै यो घुमाउरो बाटो रहेछ, बाफ्रे यस्तो घुमाउरो बाटो रहेछ, महाकाडा दुःख पाइयो यार गाइस, दुःख पाइयो यार। अनि यस्तो छ बाटो, बाटो त राम्रै छ, तर पनि अब यति धेरै हामी घुम्यौँ, यति धेरै घुम्दैछौँ हामी, यति धेरै घुम्दैछौँ, कोरिडोरको बाटै भेट्दैन। मुनि काबेलीदेखि तेर्सो आउने बाटो भेट्नुपर्छ नि त। अहिले हामी काबेली पुग्न पनि बेर लाउँदैनौँ है फेरि। सो यस्तो छ यात्रा गाइस, कहिलेकाहीँ यस्तै हो, मिस्टेकली तल आइपुग्यौँ, फेरि फर्किनुभन्दा ओह्रालै झर्नु बेस्ट भनेर ओह्रालै झर्दैछौँ। कहाँ हो कहाँ यो महाकाडा यस्ता बाटो ट्याट। ल गाइस फाइनल्ली हामी तमोर कोरिडोरको बाटो तेर्सो कुदिरहेछौँ। सन्तोष सर अगाडि हुनुहुन्छ, भाइले चाहिँ मेरो भिडियो गरिरहेछ ट्याक्कसँगले। सो दामी बाटो छोडेर अनि हामी त्यस्तो बाटो कुद्ने हो त, लाटा हामी बाटो भुलेर। यस्तो राम्रो रहेछ काबेलीबाट तमोर कोरिडोर हिँड्दै हुनुहुन्छ भने काबेलीबाट स्वाट्ट छिर्नु होला है साथीभाइहरू। भिडियो को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। हुन्छ, त्यस्तो राम्रो बाटो रहेछ यार। ल गाइस फाइनल्ली होइन पदम भ्लग आज कहाँ गयो होला भनेर मैले रिभिल पनि गरेको थिइनँ, हजुरहरूले अहिलेसम्म भिडियो हेरिराख्नु भएको होला। हामी आएको मिलुङ वाधन झरनामा आएको हो गाइज है। हामी यो हिलियाङ पाँचथरमा पर्छ, हार्दिक स्वागत भनेर भनिरहेछ। अनि यो तमोर कोरिडोर है यस्तो धेरै धुलो छ होइन। अनि यो के खोला भन्छ है, मिलुङ झरना त भन्यो, तर अब खोला चाहिँ यो रहेछ। यहाँ चाहिँ अलिक ठुल्ठुलै खोला छ, तर मिलुङ झरना चाहिँ यत्रो यत्रो पानी छ अरे भनेर यहाँनिर भनिराख्नु भएको छ। तर यत्रो दुःख सङ्घर्ष गरेर आइपुगेँ भनेपछि हजुरहरूलाई मैले नदेखाउने कुरै आउँदैन। अहिलेको मलाई जहाँसम्म लाग्यो ढङढङ्गे झरना र यो मिलुङ झरना चाहिँ साउन भदौतिर आउनु पर्ने रहेछ, ठुलो पानी भएको बेला है। त्यतिखेर चाहिँ बबाल हुन्छ, हरियाली हुन्छ, त्यो जस्तो लाग्यो। सो ड्रोन सटहरू हेरौँ, ठाउँ हेरौँ। यहाँदेखि ठ्याक्कै यताको बाटो यो घरदेखि यता सट्ट जाँदो रहेछ है साथीहरू। ल फाइनल्ली मिलुङ झरना है, हात यसरी जाँदो रहेछ। सो यहाँनिर बाटो आउने बाटो बन्दै रहेछ। जस पर्यटकीय स्थल बनाउनको लागि यहाँनिर यहाँको स्थानीय सरकारहरूले चाहिँ मस्त काम गर्दै हुनुहुन्छ जस्तो लाग्यो। यहाँनिर केही हुनसक्छ। अनि यो ठाउँ चाहिँ आउँदा साउन भदौतिर आउनु होला साथीभाइहरू, ठुलो पानी हुन्छ, रमाइलो हुन्छ। हामी त माघमा आयौँ साथीहरू। ए यो रहेछ। ल साथीभाइहरू हार्दिक स्वागत गर्दछ हिलिहाङ पाँचथर मिलुङ वाधन झरना गाइस। पानी तर ठुलोमा त मजा आउँदो रहेछ हौ सन्तोष सर। ल मिलुङ झरनाको पानी चाहिँ यत्रो रहेछ, सानो छोटो सानो रहेछ, तर यो किन मजा आउँछ यहाँनिर भन्दाखेरि चाहिँ यो ठोकिएर पुरै फिन्चेर आउँदो रहेछ के। त्यो मनाङ मुस्ताङ जाँदा पनि सेम यस्तो यस्तो ठाउँ छ क्या, एक ठाउँ रोड छ यस्तोरी अनि भित्तामा आम्मामा। ल गाइज मिलुङ झरना तपाईँलाई कस्तो लाग्यो? फाइनल्ली आइसक्यो। भाइलाई मजा भइरह होला, बवाल भइरहेछ अरे। ल साथीभाइहरू आउनुहुन्छ भने आउनु होला पाँचथर हिलियाङ। ताप्लेजुङको मान्छे काबेलीबाट तमर कोरिडोर आउनु होला, फिदिमको मान्छेहरू तल माझीटारबाट। सो काम भइरहेछ यो ठाउँ। हामी तपाईँलाई ड्रोन सटबाट पनि देखाउनेछौँ, ड्रोन सटबाट खिचेर देखाउँछौँ है। जे होस् ठाउँ त राम्रो रहेछ, यो चट्ट यस्तो खालको भूगोल, डल्लो खालको भूगोल रहेछ। अनि यहाँ सर्लक्कै बस्ने चट्ट यहाँ ठाउँ रहेछ, सौजन्य के हो, पाँच थर क्लबले यो डस्टबिन सौजन्य गरेको रहेछ। राम्रो दामी मजा लाग्यो। सो फर्स्ट टाइम आइयो, यस्तो रहेछ झरना अहिले चाहिँ, मिलुङ झरना गाइज। सो हामी अब यहाँ चिसो रेडबुल बोकेर आएको छौँ, हामी खान्छौँ। रेडबुल मिलुङ झरना साथीहरू, फाइनल्ली ब्याकग्राउन्डमा मिलुङ झरना रेडबुल। ओहो हो, ओरिजिनल रेडबुल साथीहरू। फाइनल्ली अब हामी यहाँनिर ड्रोन सुट गर्नेछौँ, ड्रोन भिडियोहरू पनि देखाउनेछौँ। सो मिलुङ झरना यही हो। तपाईँलाई कस्तो लाग्यो? सन्तोष सर हुनुहुन्छ यहाँनिर, विक्रल भाइ। सो म छु यहाँ, जेसिबीले काम धमाधम गर्दैछ। अनि मिलुङ झरना यता। अनि हामी चाहिँ चिप्स पनि खाँदैछौँ। सो साथीभाइहरू, मिलुङ झरनाको ड्रोन सट तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। जे होस् दामी ठाउँ रहेछ, माथि चाहिँ पुरै जङ्गलहरू रहेछ।
अलिकति डिस्टर्ब आइरहेछ यो स्काइभेटरले गर्दाखेरि। सो मिलुङ झरना यही हो साथीभाइहरू, तपाईँहरू पनि आउन सक्नुहुनेछ। अहिले चाहिँ पानी एकदम कम। हामी अब यहाँ फोटोसोटो खिच्छौँ, त्यसपछि हामी आज लाग्छौँ गाइज है। सो अब मिलुङ झरना यही हो, देखाउने चिज मैले देखाइसकेको छु। ल साथीभाइहरू, मिलुङ झरना है तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ दामी लाग्यो है। सो पानी झर्ने ठाउँ यस्तो छ माथि है, यहाँनिर यस्तो कुना छ गाइस, देख्न सक्नुहुनेछ है। दामी ठाउँ छ। ड्रोन सट पनि मैले तपाईँहरूलाई देखाएँ। सो देख्न सक्नुहुनेछ, सानो छ अहिले पानी, तर साउन भदौतिर चाहिँ यहाँ बब्बाल हुने रहेछ। साउन भदौतिर आउनु होला है साथीभाइहरू, बब्बाल देखिन्छ, बब्बाल गाइज है। भन्दै मिलुङ झरनाबाट अब हामी जान्छौँ साथीभाइहरू। अबको यात्रा तमोर कोरिडोर हुँदै काबेली, त्यसपछि ताप्लेजुङ। गाइज भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल फाइनल्ली मिलुङ झरनाबाट हामी फर्काउँदैछौँ साथीहरू। फोटो खिच्ने ठाउँ यहाँनिर रहेछ, मिलुङ झरनाको बोर्ड यहाँ छ। बाटो आएर यहाँ केही बन्दैछ साथीभाइहरू, केही न केही बन्दैछ। अब हामी गइन्छ ताप्लेजुङ मस्तसँगले। बेलुका कति बज्यो भन्दाखेरि ट्याक्कै 4:45 भइसकेको छ। यहाँनिर यस्तो छ गाइस। ल अब बाटोतिर भेट्दै भेट्दै जानुपर्ने हुन्छ। सो हामी बाइक भएकोमा पनि आइसक्यौँ, अब हामी सिधै जान्छौँ। सनसेट भइसकेको छ, देख्न सक्नुहुनेछ। हुन बाँकी अलिकति छ, कस्तो धुलो उडिरहेछ। सो बाइकहरू पनि धुलाम्मे भएको छ। अब हामी सन्न न न न न न न न न न कोरिडोरको बाटो जान्छौँ। यस्तो छ यार धुलो, आम्मामामा। यस्तो सन्त सरको पनि ए अलिक छैन कि के हो, एउटै बाटोमा कुदेर नहुने कुरा हुँदैन।
मास्क त फालेछु रहेछ।
मास्क फाल्नुभयो? ए ल ल ल ल गाइस, अब हाम्रो बाटो फेरि यता यता जाँदा माझीटार पुगिन्छ है चट्ट। ल मिलुङ झरना हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला साथीभाइहरू। हामी रिटर्न ब्याक ताप्लेजुङ जाँदैछौँ। कति बजी पुग्छौँ? राति लगभग लगभग यहाँदेखि 1.5 घन्टा लाग्छ होला, लगभग 5 बज्यो होला अहिले, 6 बजी 6:30 7 बजीतिर हामी पुग्छौँ है। देखो न देखो न गाइस, देखो न देखो न, आमामामा माखा बाटो कोरिडोर। देखो न कोरिडोरको बाटो। अरे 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 बिचमा समात्यो। आयो धुलो पनि कति साह्रो यो, आम्मामामा आम्मामामा खत्तम छ नि त हो बाटो त। ल फाइनल्ली हामी फुङलिङ आइसक्यौँ बजार, हेलिप्याड गेट गाइज प्रवेश भइसक्यो। सो अब हामी तोकमे गएर चट्टसँगले आज खाजासाजा केही खायौँ हामीले, त्यही रेडबुल खाइयो है। खाना खाएको थियौँ, केही पो खाइएन त। आम्मै अहिले पो यो वास्ता भोक पनि लाग्दैन। अब चाहिँ भोक लाग्यो। अब हामी होटेल साइनोमा केही कुचहरू यसो खाइन्छ। सो अनि त्यसपछि आफू आफू आफ्नो आफ्नो रुमतिर जानुपर्ने हुन्छ गाइज। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है। सो तोकमे डाँडा गाइज के हो, घाँस घाँस निकाल्दैछन् नि साथीभाइहरूले। सो तोकमे डाँडा गाइज है, देख्न सक्नुहुनेछ। अँध्यारो छ त हौ तोकमे डाँडा त, के हो यार, अलिअलि यसो लाइट लाउनु पर्ने हो नि यहाँ। हाम्रो फाल्गुनन्दकोमा पनि बलेको छैन त आज त बत्ती। सो फाइनल्ली है, आमामा यस्तो तरिकाले आइयो, यस्तो तरिकाले। धुलो पनि यति धेरै धुलो, ओ my ड्याम्मै हान्नु कि क्या हो यहाँ पोलमै। आमामा घुँडा पनि हल्का देख्यो, आम्मा धुलो, बाफ्रे बाफ्रे, मान्छे त्यस्तै बाइक त्यस्तै।
फाइनली ल आइपुग्यो।